भगवद् गीता अध्याय 16, दैवासुर सम्पद योग। कुरुक्षेत्रको रणभूमि शान्त छ, तर यो शान्तता बाहिर मात्र होइन। अर्जुनको मनभित्र पनि केही स्थिरता आएको छ। हल्का घामका किरण रथहरूमा पर्दै सुनौलो चमक देखिन्छ। वरिपरि धुलो उडेको छैन। अर्जुनको मन पनि पूर्ण शान्त छैन। उनका मनमा धेरै प्रश्नहरू उठिरहेका छन्। अघिल्ला अध्याय 14 र 15 का शिक्षाले उनको चेतना तयार भएको छ। अब उनी जान्न चाहन्छन्, किन मानिसहरूको स्वभाव फरक हुन्छ, किन कोही राम्रो बाटोमा जान्छ, किन कोही गलत बाटोमा फस्छ। अर्जुन रथमा उभिएका छन्। उनको आँखामा जिज्ञासा छ, नम्रता छ र सत्य जान्ने चाहना छ। बाहिर उनी शान्त देखिन्छन्, तर भित्र प्रश्नहरूले उनको मन चलाइरहेका छन्। अर्जुन भन्छन्, हे माधव, तपाईले मलाई पुरुषोत्तमको ज्ञान दिनुभयो। अब म जान्न चाहन्छु, मानिसलाई कुन गुणले राम्रो बनाउँछ र कुन गुणले गलत बाटोमा लैजान्छ। श्री कृष्ण हल्का मुस्कुराउनुहुन्छ। त्यो मुस्कान केवल हाँसो होइन, त्यो करुणा र चेतनाको प्रकाश जस्तै हो। उहाँ शान्त र गहिरो स्वरमा भन्नुहुन्छ, हे अर्जुन, मानिसभित्र दुई प्रकारका स्वभाव हुन्छन्, दैवी र आसुरी। दैवी स्वभाव भएका मानिसहरू सत्य बाटोमा हिँड्छन्। उनीहरू दयालु हुन्छन्, शान्त हुन्छन्, क्षमाशील हुन्छन्। उनीहरू झुट, हिंसा, लोभ र मोहबाट टाढा रहन्छन्। यिनै गुणहरूले मानिसलाई माथि उठाउँछ र आत्मालाई मुक्त बनाउँछ। तर आसुरी स्वभाव भएका मानिसहरू अहंकार, रिस, लोभ र गलत सोचमा फस्छन्। उनीहरूको कर्म केवल आफ्नै फाइदाका लागि हुन्छ। यस्तो जीवनले मानिसलाई अझै अन्धकारतर्फ लैजान्छ। उनीहरूको मनमा दया हुँदैन। यस्ता गलत प्रवृत्तिहरूले मानिसलाई दुःख, भ्रम र अन्धकारतर्फ लैजान्छ। बारम्बार जन्म मरणको चक्रमा फसाइरहन्छ। त्यसपछि अर्जुनको मनमा प्रश्न उठ्छ, के यी स्वभाव जन्मदेखि आउँछन् कि पछि सिकिन्छ? श्री कृष्ण फेरि सम्झाउनुहुन्छ, हे अर्जुन, यी गुणहरू केवल जन्मजात होइनन्। मानिसको सोच, पढाइ, साथी सङ्गत, खानेकुरा, वातावरण र दैनिक अभ्यासले स्वभाव बनाउँछ। कल्पना गर, यदि कुनै बच्चा राम्रो शिक्षा, शुद्ध खाना र असल साथीसँग हुर्कन्छ भने उसको मन राम्रो गुणतर्फ जान्छ। तर यदि ऊ रिस, लोभ, गलत सङ्गत र खराब वातावरणमा हुर्किन्छ भने उसको मन बिस्तारै गलत बाटोमा लाग्छ। त्यसैले अर्जुन, सधैँ सजग रहनु, असल कुरा रोज, असल सङ्गत गर, किनकि यही कुराले मानिसको भविष्य बनाउँछ। अर्जुन ध्यान दिएर सुन्छन्। उनको मन आफ्नै जीवन सम्झन थाल्छ। कहिले उनले साथीलाई मद्दत गरे, कहिले आफ्नै स्वार्थ पछ्याए, कहिले मन शान्त भयो, कहिले रिसले भरियो, कहिले धर्मको बाटो समायो, कहिले लापरवाहीमा फस्यो। अब अर्जुन बुझ्छन्, हरेक सोच, हरेक कर्म र हरेक बानीले मानिसको जीवन र मुक्ति तय गर्छ। श्री कृष्ण फेरि भन्नुहुन्छ, दैवी स्वभाव भएका मानिसहरू शान्त र संयमी हुन्छन्। सुख र दुःख दुवैलाई समान रूपमा स्वीकार गर्छन्। उनीहरूको मन मोह, रिस, लोभ र अहंकारबाट मुक्त हुन्छ। यस्तै मानिसहरू बिस्तारै आत्माको सत्य बुझ्छन् र परमात्माको नजिक पुग्छन्। आसुरी स्वभाव भएका मानिसहरू आफ्नै स्वार्थ, लोभ र अहंकारमा अल्झिन्छन्। उनीहरू हिंसा, छलकपट र लापरवाहीमा रमाउँछन्। अन्तत यस्तो जीवनले उनीहरूलाई दुःख र अन्धकारतर्फ लैजान्छ। अर्जुनको आँखामा अझै प्रश्न छन्, मन भावनाले भरिएको छ। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, मानिसले आफ्ना कर्म, सोच र स्वभावमा सधैँ सचेत रहनु पर्छ। मन शुद्ध राख्नु नै दैवी मार्ग हो। यस्तो मानिस संसारमा बाँच्दा समेत संसारले उसलाई बाँध्न सक्दैन। ऊ जन्म मरणको चक्रबाट मुक्त हुन्छ, ऊ भय मुक्त हुन्छ। अर्जुन गहिरो ध्यानमा जान्छन्। उनको मनभित्र भावना, बुझाइ र आत्मविश्लेषण चलिरहेको छ। उनी सम्झन्छन् कसरी रिस, लोभ र अहंकारले उनको जीवन चलायो र कसरी धर्म, दया र शान्तिले उनको मन उज्यालो बनायो। अब अर्जुन बुझ्छन्, हरेक कर्म, हरेक सोच र हरेक बानीले मानिसलाई मुक्तितर्फ वा पतनतर्फ लैजान्छ। श्री कृष्ण शान्त तर गहिरो स्वरमा भन्नुहुन्छ, जो मानिस दैवी गुणमा अडिग रहन्छ उसले मलाई चिन्छ। ऊ मेरो स्मरण गर्छ, मेरो भक्ति गर्छ। संसारमा बसे पनि संसारले उसलाई बाँध्न सक्दैन। ऊ अमर मार्गतर्फ जान्छ। ऊ जन्म मरणको चक्रमा पर्दैन। अब अर्जुन शान्त छन्। उनी आत्मविश्वासी भएका छन्। अब उनी केवल योद्धा होइनन्, उनी केवल शरीर होइनन्, उनी आत्मा हुन् र आत्माको मार्ग देखाउने श्री कृष्ण पुरुषोत्तम सधैँ उनको साथमा छन्। रणभूमि बाहिर शान्त छ, तर अर्जुन भित्रको युद्ध सकिएको छ। अब उनको आँखामा चेतना छ, प्रकाश छ र भक्ति छ, जसले उनलाई जीवनभर बाटो देखाइरहनेछ। अर्जुन अब स्पष्टसँग बुझ्छन्, सत्य, धर्म, दया, शान्ति, धैर्य, क्षमा र सहनशीलता यिनै दैवी गुणहरूले मानिसलाई मुक्तितर्फ लैजान्छ। तर गलत स्वभावले केवल दुःख र पतन ल्याउँछ। श्री कृष्ण पुरुषोत्तम सधैँ मार्ग देखाउने गुरु हुनुहुन्छ, सधैँ रक्षा गर्ने सहारा हुनुहुन्छ र अन्तिम सत्य पनि उहाँ नै हुनुहुन्छ। यदि मानिसले आफ्नो मन, सोच र कर्मलाई राम्रो गुणमा राख्न सक्छ भने ऊ संसारमा बाँच्दा पनि संसारले उसलाई बाँध्न सक्दैन। र यससँगै भगवद् गीता अध्याय 16 समाप्त हुन्छ। भगवद् गीता अध्याय 17 श्रद्धा योग। कुरुक्षेत्रको रणभूमि शान्त छ। हल्का घामका किरण रथमा परेर चम्किरहेका छन्।
रथका पाङ्ग्रा र घोडाहरू सुनौलो देखिन्छन्। चारैतिर शान्ति छ, चराहरू पनि चुप छन्। तर अर्जुनको मनभित्र फेरि प्रश्न उठिरहेको छ। अध्याय 16मा दैवी र असुरी गुणको रहस्य बुझिसकेपछि अब उनको मनमा अर्को गहिरो जिज्ञासा जाग्छ। श्रद्धाले मानिसको जीवन, कर्म र मुक्ति कसरी बदल्छ? अर्जुन रथमा उभिएको छन्। उनको आँखामा जिज्ञासा छ, नम्रता छ र ध्यान छ। मन अलि हलचलमा भए पनि उनी शान्त छन्। अर्जुन भन्छन्, हे माधव, तपाईले मलाई पुरुषोत्तमको ज्ञान दिनुभयो, आत्माको सत्य देखाउनुभयो, दैवी र आसुरी गुण पनि बुझाउनुभयो। अब म जान्न चाहन्छु, मानिसको श्रद्धा कस्तो हुनुपर्छ? यसले उसको कर्म, भक्ति र मुक्ति कसरी बदल्छ? श्री कृष्ण हल्का मुस्कुराउनुहुन्छ। यो मुस्कान केवल हाँसो होइन, करुणा र चेतनाको उज्यालो हो। उहाँ शान्त र गहिरो स्वरमा भन्नुहुन्छ, हे अर्जुन, मानिसको श्रद्धा तीन प्रकारको हुन्छ, सात्विक, राजसिक र तामसिक। सात्विक श्रद्धा सत्य, धर्म, शान्ति, ज्ञान र भक्तिमा विश्वास गर्ने मानिसको मनमा हुन्छ। यस्ता मानिसहरू कर्म त गर्छन्, तर त्यसमा टाँसिँदैनन्। उनीहरू संयमी हुन्छन्, दयालु हुन्छन्, क्षमाशील हुन्छन्, सहनशील, सत्य बोल्ने र करुणामय हुन्छन्। यसरी उनीहरूको मन, बोली र कर्म सबै उज्यालो बन्छ। यस्तो व्यक्ति स्थिर रहन्छन्, डर मान्दैनन् र बिस्तारै परमात्माको नजिक पुग्छन्। कल्पना गर, एउटा विद्यार्थी छ जो ज्ञान र धर्म पढ्छ। ऊ केवल नाम र फाइदाका लागि होइन, सत्य र न्यायको बाटो समाउँछ। उसको मनमा श्रद्धा हुन्छ, विश्वास हुन्छ, भक्ति हुन्छ। संसारमा जे भए पनि ऊ भित्रबाट शान्त र स्थिर रहन्छ। राजसिक श्रद्धा स्वार्थ, प्रतिष्ठा र भौतिक फाइदाका लागि काम गर्ने मानिसमा हुन्छ। यस्ता मानिस धर्म र सत्यको पालन केवल आफ्नो फाइदा अनुसार गर्छन्। यसरी श्रद्धा कहिलेकाहीँ केही अस्थायी लाभ दिन सक्छ, तर मनमा तनाव, द्वन्द्व र अधीरता बढाउँछ। उनको मन प्रतिस्पर्धा, लोभ र मोहले भरिएको हुन्छ। कल्पना गर, एउटा राजा छ जो न्याय केवल आफ्नो शक्ति देखाउनको लागि गर्छ। बाहिर त ऊ धर्मको पालन गर्छ जस्तो देखिन्छ, तर भित्र केवल स्वार्थ छ। यस्तो श्रद्धाले उसको कर्म अशुद्ध बनाउँछ र वास्तविक लाभ दिन सक्दैन। तामसिक श्रद्धा प्रमादी, आलसी, भ्रमित र अन्धविश्वासी मानिसमा हुन्छ। यस्ता मानिस धर्म र सत्यलाई हल्का मान्छन्, कर्म गर्नबाट टाढा रहन्छन् वा संयमी ढङ्गले गर्छन्। यसरी श्रद्धा नभएको कर्मले केवल दुःख, भ्रम र पतन ल्याउँछ। अर्जुन भित्रबाट महसुस गर्छन्, केवल ज्ञान वा कर्म पर्याप्त छैन। श्रद्धा, विश्वास र भक्ति बिना कर्म केवल खाली हुन्छ। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, मानिसको श्रद्धा उसको खानेकुरा, सोच, वातावरण, साथी, पढाइ र अभ्यासबाट देखिन्छ। सात्विक खाना, राम्रो विचार, दयालु साथी र धर्मको अभ्यासले सात्विक श्रद्धा बढाउँछ, तर स्वाद, लोभ, रिस र लापरवाहीले तामसिक वा राजसिक श्रद्धा जन्माउँछ। सात्विक श्रद्धा भएका मानिस कर्ममा स्थिर र शुद्ध हुन्छन्। उनीहरूको उद्देश्य सत्य, धर्म र भक्ति हो। संसारमा जे भए पनि उनी स्थिर रहन्छन्। धन, शक्ति वा प्रतिष्ठाले उनीहरूलाई प्रभावित पार्दैन। राजसिक श्रद्धा भएका मानिसहरू कर्म गर्दा फलको लागि टाँसिन्छन्। उनीहरू धर्म र सत्यलाई केवल आफ्नो स्वार्थ पूरा गर्नको माध्यम ठान्छन्। यसले उनीहरूको मनमा तनाव र द्वन्द्व बढाउँछ। तामसिक श्रद्धा भएका मानिस प्रमादी, आलसी र भ्रमित हुन्छन्। उनी धर्म र भक्ति ठट्टा ठान्छन्, कर्म गर्नबाट टाढा रहन्छन् वा असंयमी ढङ्गले गर्छन्। यसरी श्रद्धा नभएको जीवन अन्धकारमय हुन्छ र अन्ततः दुःख ल्याउँछ। अर्जुन गहिरो ध्यानमा जान्छन्। उनको मनमा श्रद्धा, कर्म, भक्ति र आत्म अनुभूति सबै मिश्रित छन्। उनी बुझ्छन्, श्रद्धाले मात्र जीवनमा स्थिरता, अर्थ र सही मार्ग दिन्छ। श्री कृष्ण अन्तिममा भन्नुहुन्छ, जो मानिस सात्विक श्रद्धामा अडिग रहन्छ, उसले मलाई चिन्छ, ऊ मेरो भजन गर्छ र मेरो मार्ग अपनाउँछ। उसको मन शुद्ध, बोलाइ सत्य र कर्म धर्मसम्मत हुन्छ। यस्तो व्यक्ति जन्म मरणको चक्रबाट मुक्त हुन्छ। संसारमा रहँदा पनि संसारले उसलाई बाँध्दैन। यो सबै केवल सात्विक श्रद्धामा आधारित जीवनले सम्भव छ। अर्जुन अब स्थिर, शान्त र आत्मविश्वासी छन्। उनी केवल योद्धा होइनन्, उनी केवल शरीर होइनन्, उनी आत्मा हुन् र आत्माको मार्गदर्शक श्री कृष्ण पुरुषोत्तम सधैँ उनको साथमा छन्। रणभूमि बाहिर शान्त देखिन्छ, तर अर्जुनको भित्री यात्रा सकियो। उनको हृदयमा अब केवल श्रद्धा, विश्वास र पुरुषोत्तममा अडिग भरोसा छ। उनी शान्त, दृढ र आत्मविश्वासी भएका छन्। उनको आँखामा चेतना, प्रकाश र भक्ति छ, जसले उनको जीवनभर बाटो देखाइरहनेछ। अर्जुन बुझ्छन्, श्रद्धाले मात्र कर्मलाई अर्थ दिन्छ, चरित्र निर्माण गर्छ र अन्ततः मुक्ति र पुरुषोत्तमको नजिक पुर्याउँछ। श्रद्धा नभएको जीवनले केवल भ्रम, द्वन्द्व र दुःख ल्याउँछ। त्यसैले सात्विक श्रद्धा नै मानव जीवनको आधार हो र पुरुषोत्तमसँगको सम्बन्धको ढोका हो। भगवद् गीता अध्याय 18, मोक्ष कर्म योग। कुरुक्षेत्रको रणभूमि शान्त छ। सूर्यको हल्का घाम रथ र घोडामा चम्किरहेको छ। धुलो स्थिर छ, चराहरू चुप छन्, तर यो शान्तता केवल बाहिरको होइन। अर्जुनको मनमा धेरै प्रश्न उठिरहेका छन्। अध्याय 17 सम्मको ज्ञानले उनको मन तयार पारेको छ। अब उनी अन्तिम मार्ग जान्न चाहन्छन्। कर्म, धर्म, भक्ति र मोक्षको सर्वोच्च बाटो के हो? जीवनमा स्थिर रहन र पुरुषोत्तमको नजिक पुग्ने सर्वोत्तम मार्ग के हो? अर्जुन रथमा उभिएको छन्। उनको हात रथको चक्रमा स्थिर छन्। आँखामा जिज्ञासा, उत्सुकता, डर र आशा सबै मिसिएको छ।
उनी भन्छन्, हे माधव, तपाईले मलाई दैवी र आसुरी गुण, श्रद्धा, योग र आत्माको सत्य देखाउनुभयो। अब म जान्न चाहन्छु, कर्मको सर्वोच्च मार्ग के हो र कसरी म जीवनमा स्थिर रहूँ र धर्म, भक्ति र मोक्ष सबै पाऊ। श्री कृष्ण मुस्कुराउनुहुन्छ। यो मुस्कान केवल हाँसो होइन, करुणा र चेतनाको प्रकाश जस्तो छ। उहाँको स्वर शान्त, स्पष्ट र गहिरो छ। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, संसारका सबै जीव कर्मको बन्धनामा छन्। मानिस जन्मदै कर्म गर्न बाध्य हुन्छ, तर कर्मको सर्वोच्च मार्ग त्यस्तो हो जहाँ ज्ञान, भक्ति, श्रद्धा र समर्पण मिसिन्छ। यसलाई मोक्ष कर्मयोग भनिन्छ। कर्म केवल गर्नु होइन, यसले आफ्नो उद्देश्य, लक्ष्य र मनको शुद्धता अनुसार फल दिनुपर्छ। संसारमा स्थिर रहन र पुरुषोत्तमको नजिक पुग्न मानिसले तीन कुरा जान्नुपर्छ: सत्य कर्म गर्नु, धर्म पालन गर्नु र सच्चा समर्पण गर्नु। कल्पना गर, तिमी रथ चलाइरहेका छौ। रथको घोडा केवल तिमीलाई भ्रममा राख्छ भने तिमीले घोडालाई नियन्त्रण गर्नुपर्छ। त्यसैगरी बाहिरी कर्मले तिमीलाई बाँध्छ, तर मन र समर्पणले कर्मको मार्गदर्शन गर्छ। अर्जुन ध्यानपूर्वक सुन्छन्। उनको मनमा प्रश्न उठ्छ, के यो मोक्ष कर्म योग सरल छ कि अभ्यास र गहिरो समझ चाहिन्छ? श्री कृष्ण भन्नुहुन्छ, मोक्ष कर्म योग सजिलो देखिन्छ, तर अभ्यास गहिरो छ। यसका लागि आवश्यक छ मनको स्थिरता, श्रद्धा, भक्ति, संयम, अहंकार र आसक्तिबाट मुक्त हुनु। कल्पना गर, एक सात्विक किसान आफ्नो खेतमा मेहनत गर्छ। ऊ केवल अनाजको लागि होइन, भगवानको इच्छा अनुसार माटोको सेवा र जीवहरूको पोषणका लागि काम गर्छ। यसरी उसको काम सात्विक र पवित्र हुन्छ। तर जो किसान केवल नाफा वा प्रसिद्धिका लागि काम गर्छ, त्यो राजसिक कर्म हो। जो आलसी, लापरवाह वा अनाज बर्बाद गरेर काम गर्छ, त्यो तामसिक कर्म हो। जीवन पनि त्यस्तै हो। मानिसले कर्म गर्दा भक्ति, श्रद्धा र पुरुषोत्तमको स्मरण राख्नुपर्छ। युद्धमा योद्धा शान्त मनले र धर्म अनुसार लड्छ। ऊ केवल जितको लागि होइन, न्याय र धर्मका लागि लड्छ। यसरी कर्ममा पुरुषोत्तमको स्मरण सर्वोच्च हुन्छ। श्री कृष्ण थप उदाहरण दिनुहुन्छ, जो राजा आफ्नो राज्यको भलाइ, जनता र न्यायका लागि शासन गर्छ, ऊ सात्विक हो। जो केवल आफ्नो शक्ति र प्रसिद्धिका लागि शासन गर्छ, ऊ राजसिक हो। जो प्रमाद, लोभ वा आलस्यले शासन गर्छ, ऊ तामसिक हो। जीवनका हरेक काम यही सिद्धान्त अनुसार गर्नुपर्छ। अर्जुन अब बुझ्छन्, कर्म केवल बाहिरी काम मात्र होइन, उनको मन, श्रद्धा, भक्ति, समर्पण र पुरुषोत्तमको स्मरण नै कर्मको वास्तविक मार्ग हो। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, मानिसका तीन प्रकारका कर्म हुन्छन्, सात्विक, राजसिक र तामसिक। सात्विक कर्म धर्म, सत्य र पुरुषोत्तमको स्मरणका लागि गर्ने कर्म। यसले स्थिरता, शान्ति र मोक्ष ल्याउँछ। राजसिक कर्म केवल फल र स्वार्थका लागि गर्ने कर्म। यसले तनाव, द्वन्द्व र अधीरता जन्माउँछ। तामसिक कर्म प्रमाद, आलस्य, भ्रम र लोभका लागि गर्ने कर्म, यसले केवल दुःख र पतन ल्याउँछ। श्री कृष्ण उदाहरण दिनुहुन्छ, समुद्रका छालहरू नियम अनुसार चल्छन्। नदीको बहाव, आकाशको सूर्य र चन्द्रमाले पनि नियम अनुसार काम गर्छन्। त्यसै गरी मानिसले पनि आफ्नो जीवनमा धर्म, ज्ञान र भक्ति अनुसार कर्म गर्नुपर्छ। जो आफ्नो काम पुरुषोत्तमको स्मरणमा केन्द्रित गर्छ, ऊ संसारमा स्थिर रहन्छ। तर जो केवल स्वार्थ र लोभमा फस्छ, ऊ भ्रम र दुःखमा फस्छ। अर्जुन अब पूर्ण रूपमा बुझ्छन्, उनको भित्री मन स्थिर, शान्त र आत्म अनुभूतिको प्रकाशले भरिएको छ। उनी बुझ्छन्, मोक्ष कर्म योगले जीवनलाई अर्थ दिन्छ, चरित्र बनाउँछ र अन्ततः पुरुषोत्तमको नजिक र शाश्वत शान्ति ल्याउँछ। श्री कृष्ण अन्तिम रूपमा भन्नुहुन्छ, जो मानिस कर्म, भक्ति र समर्पणमा अडिग रहन्छ, ऊ संसारमा रहँदा पनि संसारको बाँधमा पर्दैन। ऊ जन्म मरणको चक्रबाट मुक्त हुन्छ। उसको मन शुद्ध, बोलाइ सत्य र कर्म धर्मसम्मत हुन्छ। उसले मोक्ष पाउँछ र पुरुषोत्तमको नजिक पुग्छ। अर्जुन अब केवल योद्धा होइनन्, उनी शरीर मात्र होइनन्, आत्मा हुन् र उनको मार्गदर्शक श्री कृष्ण पुरुषोत्तम सधैँ साथमा छन्। रणभूमि बाहिर शान्त छ, तर अर्जुनको भित्री यात्रा पूर्ण भएको छ। उनको हृदयमा अब केवल कर्म, श्रद्धा, भक्ति र मोक्षमा अडिग भरोसा छ। अर्जुन अब शान्त, दृढ र आत्मविश्वासी छन्। उनको आँखामा चेतना, प्रकाश र भक्ति छ, जसले उनलाई जीवनभर बाटो देखाइरहनेछ। उनी बुझ्छन्, मोक्ष कर्म योगले जीवनलाई अर्थ दिन्छ, चरित्र बनाउँछ र अन्ततः पुरुषोत्तमको नजिक र शाश्वत शान्ति ल्याउँछ। यसले जीवनका सबै कामलाई पवित्र बनाउँछ र सम्पूर्ण अस्तित्वलाई उच्चतम उद्देश्यतर्फ लैजान्छ। र यससँगै भगवद् गीताको अन्तिम र 18औं अध्याय समाप्त हुन्छ।